पहिलो तारिख बुझ्न काठमाडौँ जिल्ला अदालत पुगे रवि। पूर्व राजा ज्ञानेन्द्रले भने, अब समय आयो राष्ट्र जोगाउने, हामीलाई साथ दिनुहोस्। एमसीसी परियोजना स्थगित। पोखरामा विस्फोट भएको बेलुनमा हाइड्रोजन भर्ने भारतीय नागरिक पक्राउ। सरकारको चेतावनी, ओडिसाको घटना समाधान नगरे एनओसी रोक्छौं। प्रधानमन्त्रीलाई संस्कृत विश्वविद्यालयको जग्गा खोजबिन समितिको प्रतिवेदन हस्तान्तरण। सरकारले ल्याएका अध्यादेशहरूको विपक्षमा मतदान गर्ने एकीकृत समाजवादीको निर्णय। ओडिसा घटनालाई सरकारले गम्भीरतापूर्वक लिएन रासोपा। एमसीसी खारेज भएपछि कथित राष्ट्रवादको खोल च्यातिएको छ बस्नेत। त्रिपुरेश्वरमा भेटिएको शंकास्पद वस्तुभित्र सिरानी र कपडा। रामबहादुर बमजन विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा दर्ता, 8 करोड 27 लाख बिगो माग दावी। फिल्म लाज शरमको प्रचारमा उच्च अदालतको रोक। केयरगिभर बनेर 13 नेपाली इजरायल प्रस्थान। दाङमा यात्रुवाहक बस दुर्घटना र अन्तिम समाचार रहनेछ। युक्रेनलाई बाहिर राखेर अमेरिका रुस वार्ताले समाधान देला। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाई यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौं समाचार विस्तारतर्फ। रासोपा सभापति रवि लामिछाने पहिलो तारिख बुझ्न काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका छन्। स्वर्णलक्ष्मी सहकारी बचत अपचलनको विचाराधीन आफू विरुद्धको मुद्दामा पहिलो तारिखका लागि उनी मंगलबार श्रीमती निकिता पौडेल सहित पुगेका हुन्। स्वर्णलक्ष्मीको मुद्दामा रविलाई गत माघ 2 गते काठमाडौँ जिल्ला अदालतले 60 लाख धरोटीमा रिहा गर्न आदेश दिएको थियो। तर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालतको आदेश बदरको माग गर्दै उच्च अदालत पाटनमा पुनरावेदन दिएको छ। सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर अपचलन गरेको आरोपमा रवि गत कार्तिक 2 गते केन्द्रीय कार्यालयबाटै पक्राउ परेका थिए। रविलाई कास्की, काठमाडौँ, रूपन्देही र चितवन जिल्ला अदालतले धरौटीमा छाड्न आदेश दिएको छ। अझै सानो पाइलो सहकारीको मुद्दा पर्सा जिल्ला अदालतमा दर्ता हुन बाँकी छ। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा शुभकामना सन्देश जारी गर्दै प्रजातन्त्रले नागरिकको विश्वास जित्न नसकेको र जनताले आशा गर्ने शासन प्रणाली बन्न नसकेको टिप्पणी गरेका छन्। उनले प्रजातन्त्रको सार्थकता शब्द र नारामा मात्र सीमित नभई व्यवहारमा देखिनुपर्ने बताएका छन्। सन्देशमा शाहले राजा र जनताले मिलेर प्रजातन्त्रलाई सबल बनाउन गरेको योगदान स्मरण गर्दै प्रजातन्त्रको सफलताका लागि सबै वर्ग, समुदाय र व्यक्तिको पहिचान सुरक्षित हुनुपर्ने बताएका छन्। निषेधको दृष्टिकोण राख्ने राजनीतिले प्रजातन्त्रलाई बलियो बनाउँदैन। उनले भने, पक्ष विपक्षको अहंकार, व्यक्तिगत स्वार्थ र हठवादले प्रजातन्त्रलाई गतिशील बनाउन सक्दैन। पूर्व राजाले देशको वर्तमान अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गर्दै आर्थिक संकट, जनशक्ति पलायन र राष्ट्रिय पहिचान कमजोर भइरहेको उल्लेख गरे। नेपाली पसिना आफ्नै भूमिमा होइन विदेशमा बगिरहेको छ। उनले भने, जन्मदै नेपाली नागरिक ऋणको भारमा बोझ बोकेर अघि बढ्न बाध्य छन्। शिक्षालयहरू र व्यापार व्यवसाय कमजोर बन्दै गएका छन्। शाहले राष्ट्र निर्माणमा सबै नेपाली एकजुट हुनुपर्ने भन्दै राष्ट्रिय एकता र पहिचान जोगाउनुपर्ने आवश्यकता औंलाए। उनले विगतका कमजोरी सच्याउँदै नेपाललाई स्थिरता, समृद्धि र सशक्त बनाउने दिशामा अघि बढ्न सबैलाई आग्रह गरे। हामीले इतिहासबाट पाठ सिकेर अगाडि बढ्नुपर्छ। उनले भने, देशको रक्षा, प्रगति र समृद्धिका लागि सबै नागरिक एकताबद्ध हुन जरुरी छ। अब समय आयो राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौं। उनले सबैलाई राष्ट्रिय हितलाई पहिलो प्राथमिकतामा राख्न आह्वान गर्दै सन्देशको अन्तमा नेपालका लागि शुभकामना व्यक्त गरे। नेपालमा सञ्चालित अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका गतिविधिहरूलाई हाल रोकिएको छ। अर्थ मन्त्रालयका अनुसार नेपाल सरकारलाई यसबारे 2 फागुन 2081 मा आधिकारिक इमेल प्राप्त भएको थियो। नेपाल र एमसीसी बीच 29 भदौ 2074 सम्झौता भई परियोजना कार्यान्वयनको प्रक्रिया अघि बढाइएको थियो। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको 20 जनवरी 2025 को कार्यकारी आदेश अनुसार एमसीसीबाट हुने भुक्तानी सहितका सबै गतिविधि 90 दिनका लागि स्थगित गरिएको अर्थ मन्त्रालयले जनाएको छ। पोखरा भ्रमण वर्ष 2025 उद्घाटन समारोहमा बेलुनमा हाइड्रोजन ग्यास भर्ने भारतीय नागरिक पक्राउ परेका छन्। वडा प्रहरी कार्यालय बैदामले 41 वर्षीय कमलेश कुमारलाई पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। गत फागुन 3 गते भ्रमण वर्ष उद्घाटन क्रममा हाइड्रोजन भरिएको बेलुनमा ब्यानर टाँगेर उडाउन खोज्दा स्पार्किङ मेसिनबाट उडेको आगोको झिल्कोले बलुन विस्फोट भएको थियो। सोही दिन कमलेशलाई पक्राउ गरेको प्रहरीले बताएको छ। हाइड्रोजन भरिएको बलुन विस्फोट हुँदा अर्थमन्त्री विष्णु पौडेल र पोखराका मेयर धनराज आचार्य घाइते भएका थिए।
किर्तिपुर अस्पतालमा उपचार गरेर अर्थमन्त्री पौडेल सोमबार डिस्चार्ज भएका छन् भने पोखराका मेयर आचार्य अझै केही दिन अस्पतालमै बसेर उपचार गर्नुपर्ने चिकित्सकहरूले बताएका छन्। हाइड्रोजन बलुन भरेर भ्रमण वर्षको उद्घाटन गर्न मञ्चमा पुर्याएको विषयमा अनुसन्धान भइरहेको कास्की प्रहरीका सूचना अधिकारी बसन्त शर्माले जानकारी दिए। उनका अनुसार उक्त घटनामा संलग्न ठानिएका व्यक्ति प्रहरीले बयान लिइसकेको छ। पक्राउ परेका कमलेशसँग हाइड्रोजन उत्पादनदेखि बलुनमा भर्ने लगायतका प्रक्रिया र यस विषयमा कानुनी व्यवस्था हेरेर कारबाही सिफारिस गर्ने प्रहरीको तयारी छ। उक्त घटनाका विषयमा गृहमन्त्री रमेश लेखकले कास्कीका सीडीओ भरतमणि पाण्डेको संयोजकत्वमा छानबिन समिति बनाएका थिए। छानबिन समितिलाई उक्त घटनाको विस्तृत अनुसन्धान गर्न र आगामी दिनमा हाइड्रोजन ग्यास नियमनका उपाय समेत पेश गर्न निर्देशन दिएको छ। छानबिन समितिले 15 दिनभित्र गृह मन्त्रालयमा प्रतिवेदन पेश गर्नेछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले भारतको ओडिसा राज्यका विश्वविद्यालय तथा शिक्षण संस्थाका लागि प्रदान गर्ने एनओसी रोक्ने चेतावनी दिएको छ। मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै ओडिसा स्थित केआईआईटी विश्वविद्यालयमा अध्ययनरत छात्रा प्रकृति लम्सालको मृत्यु प्रकरणपछि मन्त्रालयले भविष्यमा एनओसी दिन रोक्ने चेतावनी दिएको हो। उक्त घटनाबाट सृजित समस्याको न्यायपूर्ण र वैधानिक रूपमा समाधान नगरिएमा भविष्यका लागि भारतको ओडिसा राज्यका विश्वविद्यालय शिक्षण संस्थानमा अध्ययनका लागि प्रदान गर्दै आएको वैदेशिक अध्ययन अनुमति पत्र एनओसी प्रदान गर्ने कार्य स्थगित गर्न सकिने बेहोरा पनि सम्बन्धित सबैको जानकारीका लागि अनुरोध छ, मन्त्रालयले भनेको छ। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष नेपाल संस्कृत विश्वविद्यालयको जग्गा खोजबिन समितिले आफ्नो प्रतिवेदन हस्तान्तरण गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सो समितिका संयोजक शेखर प्रसाद पौडेलले विश्वविद्यालयको विद्यमान जग्गाहरूको उपयोग, अतिक्रमणको अवस्था र अतिक्रमण हटाउन चालिनुपर्ने कदमका विषयमा सुझाव सहितको प्रतिवेदन कुलपति ओलीलाई बुझाएका हुन्। नेपाल सरकार मन्त्री परिषदको गत असार 20 गतेको निर्णयबाट उच्च अदालतका पूर्व न्यायाधीश पौडेलको संयोजकत्वमा 5 सदस्यीय जग्गा खोजबिन समिति गठन गरिएको थियो। समितिले दाङमा रहेको विश्वविद्यालयको कुल 1662 बिघा जग्गा रहेको र देउखुरी क्षेत्रमा 1336 बिघा मध्ये 910 बिघा अतिक्रमण भई 2059 देखि ती जग्गाबाट विश्वविद्यालयले कुनै आम्दानी प्राप्त नगरेको पाइएको बताएका छन्। सोही क्षेत्रमा विश्वविद्यालयको 200 बिघा जमिन राप्ती नदीले कटान गरेको पाइएको छ। संयोजक पौडेलले जग्गालाई उपयोगमा ल्याउन भाडामा दिन सकिने र अतिक्रमण हटाउन सरकार र राजनैतिक दलको सहयोग आवश्यक हुने सुझाव दिएका छन्। प्रधानमन्त्री ओलीले प्रतिवेदन ग्रहण गर्दै अध्ययन र छलफल गरेर आवश्यक प्रक्रिया अघि बढाउने विश्वास दिलाउँदै विश्वविद्यालयहरूमा तालाबन्दी र अतिक्रमण जस्ता अवाञ्छित क्रियाकलाप रोकिनुपर्नेमा जोड दिएका छन्। प्रतिवेदन हस्तान्तरणका अवसरमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री एवं सहकुलपति विद्या भट्टराई पनि सहभागी थिइन्। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले सरकारले संसदमा दर्ता गराएका अध्यादेशहरूको विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको स्थायी कमिटी बैठकपछि प्रचार विभागका प्रमुख प्रकाश ज्वालाले विज्ञप्ति जारी गर्दै सरकारले ल्याएका अध्यादेशहरूमा संसदमा पार्टीले विपक्षमा मतदान गर्ने निर्णय गरेको उल्लेख गरेको छ। सरकारले माघ 18 गते प्रतिनिधि सभा र राष्ट्रिय सभामा 6वटा अध्यादेश दर्ता गरे पनि निर्णयार्थ पेश हुन सकेको छैन। भूमि सम्बन्धी अध्यादेशमा राष्ट्रिय सभामा बहुमत पुग्ने नदेखिएपछि सरकारले अध्यादेश निर्णयार्थ पेश नगरेको हो। संसद अधिवेशनको संघारमा संसदलाई छलेर सरकारले विभिन्न अध्यादेशहरू जारी गरेको छ। संसदीय समितिमा छलफल भइरहेको विधेयक समेत फिर्ता नलिई सरकारले संविधान, ऐन, कानून, संसद नियमावली र स्थापित अभ्यासहरू समेत मिचेर विधेयक ल्याउनु प्रक्रियागत रूपमा नै गलत छ। अध्यादेशका अन्तर्वस्तु पनि गलत र हानिकारक छन्, ज्वालाले निकालेको विज्ञप्तिमा भनिएको छ। अध्यादेशहरूबाट भूमाफिया, कालोबजारी, राजस्व छली गर्ने व्यक्ति, बिचौलिया, भ्रष्टाचारी, तस्कर र दलालहरूलाई फाइदा पुग्ने निष्कर्ष सहित अध्यादेशको प्रक्रिया र अन्तर्वस्तु दुवैमा हाम्रो पार्टीको असहमति र विरोध छ। त्यसैले हाम्रो पार्टीले संसदमा अध्यादेशहरूको विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। नेपाली कांग्रेस नेकपा एमाले अध्यादेशमा सहयोग गर्न एकीकृत समाजवादीलाई आग्रह गरेको चर्चाबीच उक्त पार्टीले अध्यादेशको विपक्षमा उभिने निर्णय गरेको हो। प्रतिनिधि सभामा एकीकृत समाजवादीका 10 जना र राष्ट्रिय सभामा 8 जना सांसद छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारले ओडिसा घटनालाई गम्भीरतापूर्वक नलिएको आरोप लगाएको छ। मंगलबार साँझ विज्ञप्ति जारी गर्दै रासोपा कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले समयमै सम्बन्धित निकायसँग समन्वय गर्न नसक्नुबाट त्यो पुष्टि हुने बताएका छन्। प्रकृतिको शंकास्पद मृत्युपछि त्यहाँ अध्ययनरत करिब 1500 विद्यार्थीले कलेज र होस्टेल छोड्नुपर्ने विषयमा परिस्थिति बन्दासम्म नेपाल सरकारले त्यसबारे पर्याप्त र भरपर्दो सूचना संकलन गरी समयमै सम्बन्धित निकायसँग समन्वय गर्न नसक्नुबाट सरकारले यस घटनालाई गम्भीरताका साथ नलिएको प्रश्न हुन्छ, बुर्लाकोटीद्वारा जारी विज्ञप्तिमा भनिएको छ। यसबाट विदेशमा अध्ययनरत नेपाली विद्यार्थीहरूको सुरक्षा, चिन्ता र चासोमा सरकारको रवैया कस्तो छ भन्ने उदाङ्गो भएको पनि उनले आरोप लगाएका छन्। रासोपा विद्यार्थीले घटनाको निष्पक्ष छानबिन, प्रकृतिको मृत्यु प्रकरणका दोषीलाई कारबाही तथा आफूहरूमाथि ज्यादती गर्ने कलेजका कर्मचारीमाथि कारबाहीको माग गर्दै 8 बुँदे माग राखेको विषयमा गम्भीर हुनुका साथै प्रकृतिको सन्दर्भमा निष्पक्ष छानबिनको प्रत्याभूति र त्यहाँ रहेका नेपाली विद्यार्थीहरूको पूर्ण सुरक्षा, भयरहित वातावरणमा अध्ययन र भविष्यमा यस्ता घटना नदोहोरिने वातावरण निर्माणका लागि तत्काल प्रभावकारी कूटनीतिक पहल गर्न सरकारसँग माग पनि गरेको छ। यसअघि सोमबार ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा बीटेक तेस्रो वर्ष पढ्दै गरेकी नेपाली विद्यार्थी प्रकृति लम्साल मृत अवस्थामा भेटिएकी थिइन् भने अन्य विद्यार्थीहरूमाथि दुर्व्यवहार भएको रिपोर्टहरू सार्वजनिक भएका छन्। पूर्व मन्त्री तथा नेकपा एमालेका नेता महेश बस्नेतले एमसीसी खारेज भएपछि कथित राष्ट्रवादको खोल च्यातिएको टिप्पणी गरेका छन्। एमसीसी सम्झौता पछाडि नेपालमा कथित राष्ट्रवादी र राष्ट्रविरोधी एक अर्कामा समर्थक र आलोचक बनेर निकै नै बहस र विवाद गरेको नेपाली समाज विभाजित गरे। आज अमेरिकाले एमसीसी खारेज गरे पछाडि कथित राष्ट्रवादको खोल च्यातिएको छ, बस्नेतले आफ्नो फेसबुक ह्यान्डलमा लेखेका छन्। उनले अगाडि भनेका छन्, हिजो महाकाली सन्धिलाई राष्ट्रघाती भन्नेहरू भारतले कार्यान्वयन गर्न ढिला गरे पछाडि त्यो सन्धि पनि राष्ट्रघाती होइन रहेछ भन्ने पुष्टि भएको छ। तसर्थ अनावश्यक बौद्धिक विलासिलताका जीवनहरू बिताइरहेका, आफ्नो कमाउ धन्दा गरिरहेका नियन्त्रित अराजकतावादी तत्त्वहरूले देशलाई भड्काउ र द्वन्द्वमा लग्न चाहने तत्त्वहरूले सोसल मिडियामा एमसीसी पक्षधरहरूलाई आलोचना गर्दै खुइल्याउँदै रोइलो गर्दैछन्। त्यसको खासै अर्थ र महत्व छैन। ट्रेन हेरेर भाइरल बन्ने रोगबाट ग्रसितहरूको अभियान हो। अर्थ मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै एमसीसी रोकिएको जानकारी दिएको छ। मन्त्रालयका अनुसार यसबारे 2 फागुन 2081 आधिकारिक इमेल प्राप्त भएको थियो। नेपाल र एमसीसी बीच 29 भदौ 2074 सम्झौता भई परियोजना कार्यान्वयनको प्रक्रिया अघि बढाइएको थियो। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको 20 जनवरी 2025 को कार्यकारी आदेश अनुसार एमसीसीबाट हुने भुक्तानी सहितका सबै गतिविधि 90 दिनका लागि स्थगित गरिएको अर्थ मन्त्रालयले जनाएको छ। काठमाडौँको त्रिपुरेश्वर बस बिसौनी नजिक शंकास्पद वस्तु भेटिएपछि उत्पन्न भएको त्रासको अवस्था अन्ततः निरर्थक साबित भएको छ। नेपाली सेनाको बम डिस्पोजल टोलीले उक्त वस्तु सुरक्षित रूपमा डिस्पोज गरेपछि झोलाभित्र सिरानी र कपडा मात्रै भेटिएको हो। स्थानीयले कम्बलले बेरिएको रहस्यमय झोला देखेपछि प्रहरीलाई खबर गरेका थिए। सूचना पाए लगत्तै नेपाल प्रहरी र नेपाली सेनाको टोली घटनास्थल पुगेको थियो। आवश्यक सुरक्षा सतर्कता अपनाउँदै बम डिस्पोजल टोलीले अनुसन्धान गर्दा उक्त वस्तु आतंक सिर्जना गर्ने उद्देश्यले राखिएको पुष्टि भएको प्रहरी परिसर काठमाडौँले जनाएको छ। प्रारम्भिक अनुसन्धानमा झोलाभित्र सिरानी, कपडा तथा अन्य सामग्री मात्र रहेको पाइएको छ। प्रहरीले यसबारे थप अनुसन्धान गरिरहेको छ। बाल यौन शोषणको मुद्दा खेपिरहेका लिटिल बुद्ध भनेर चिनिने रामबहादुर बमजन रामलाल बमजन विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दर्ता भएको छ। यौन सन्तुष्टि प्राप्त गर्ने बाल यौन शोषण गरेको अभियोग लागेका उनी विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सरकारी वकिलको कार्यालय सर्लाही मार्फत सर्लाही अदालतमा सम्पत्ति शुद्धिकरण मुद्दा दर्ता गरेको जनाएको छ। विभागले बमजन विरुद्ध कुल 8,27,59,481 बिगो कायम गरी बिगोको दोब्बर जरिवाना र कसुरको मात्रा अनुसार कैद सजाय माग गरेको छ। यस्तै बमजनले सो कसुरबाट आर्जन गरेको सम्पत्ति र बरामद भएको रकम जफत गर्न विभागको माग छ। गैरकानूनी रूपमा स्रोत लुकाउने, छल्ने लगायत निषेधित कार्य गरेकाले बमजन विरुद्ध हदैसम्मको सजायको माग विभागको छ। पाटन उच्च अदालतले प्रदर्शनको तयारीमा रहेको फिल्म लाज शरमको प्रचार प्रसार सामाजिक सञ्जाल तथा सञ्चार माध्यममा नगर्न आदेश दिएको छ। पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमको रिटमाथि सुनवाई गर्दै मंगलबार न्यायाधीशद्वय लालबहादुर कुँवर र हेमन्त रावलको संयुक्त इजलासले अन्तरिम आदेश जारी गरेको उच्च अदालतका सूचना अधिकारी अर्जुन प्रसाद आचार्यले बताएका छन्। पूर्व मन्त्री आलमले फिल्ममा आफ्नो अनुहारसँग मिल्ने पात्रको प्रयोग अनुमति बिना गरिएको भन्दै चलचित्र विकास बोर्डलाई विपक्षी बनाई अदालतमा रिट दायर गरेका थिए। रिटमा उनले आफ्नो मुखाकृति, पहिरन, शारीरिक बनावट, कपालको शैली, हावभाव र लवज हुबहु मिलाइएको दावी गर्दै यसको प्रदर्शन रोक्न माग गरेका थिए। चलचित्र निर्माण, प्रदर्शन तथा वितरण ऐन 2026 को दफा 381 बमोजिम चलचित्र निर्माण तथा प्रदर्शनका लागि यता चित्रको स्क्रिप्ट चलचित्र विकास बोर्डको सिफारिसमा नेपाल सरकार सञ्चार मन्त्रालयमा रहेको केन्द्रीय चलचित्र जाँच समितिमा अनुमतिका लागि पेक भई ए दफा 83 बमोजिम निर्णय भइसकेको अवस्था देखिएन। आदेशमा भनिएको छ, लाज शरम नामक चलचित्रको विज्ञापन सामाजिक सञ्जाल तथा अन्य सार्वजनिक सञ्चार माध्यमहरूमा प्रचार प्रसार र सो सम्बन्धी पोस्टरहरू प्रकाशन प्रसारण नगर्नु नगराउनु भनी विपक्षीहरूको नाममा उच्च अदालत नियमावली 2073 को नियम 42(3) बमोजिम अन्तरिम आदेश जारी गरिएको छ। प्रस्तुत आदेशको जानकारी विपक्षीहरूलाई दिनु। जेपीटी क्रिएसनको ब्यानरमा निर्माण भएको लाज शरम आगामी फागुन 14 गते शिवरात्रिका दिन प्रदर्शन हुने तय गरिएको छ। इजरायलले हेरचाह तथा स्याहार क्षेत्रमा सहायक कामदार केयरगिभरको लागि पहिलो चरणका नेपालीहरू इजरायल प्रस्थान गरेका छन्। वैदेशिक रोजगार विभागले प्रकाशित गरेको दोस्रो पटकको सूचनापछि छनौट भएका मध्येबाट पहिलो चरणका 13 जना त्यसतर्फ लागेका हुन्। गत अगस्त महिनामा इजरायलको जेरुसलेम स्थित जनसङ्ख्या तथा आप्रवासन प्राधिकरण कार्यालयमा आयोजित एक लाइभ लटरी प्रक्रिया मार्फत 1156 महिला र 956 पुरुषसहित कुल 2112 जना चयन गरिएका थिए। बाँकी रहेका 1112 जना कामदारको भिजा प्रक्रिया अगाडि बढाइएको छ। उनीहरूमध्ये 919 जनाको स्वास्थ्य परीक्षण गरिसकेको विभागका सूचना अधिकारी गुरुदत्त सुवेदीले जानकारी दिए। उनका अनुसार हालसम्म 200 भन्दा धेरै कन्ट्र्याक्ट आइसकेको छ। उनीहरूलाई पनि भिजा आएपछि क्रमशः पठाइनेछ। हालसम्म केयरगिभरका लागि 1300 श्रमिकहरू इजरायल पुगिसकेको विभागको तथ्याङ्क छ। पहिलो चरणका सबै नेपालीलाई इजरायल पठाएपछि दोस्रो चरणमा रहेकालाई लगिने उनले बताएका छन्। 13 जना नेपाली इजरायलका लागि उडेका छन्। उनले भने इजरायलले नेपालीको भिजा पठाउने बित्तिकै उनीहरू पालै पालो जानेछन्। त्यहाँ नेपालीले इजरायली सरह नेपालीले पनि सुविधा पाउने जनाएका छन्। उनका अनुसार दीर्घकालीन स्याहार केन्द्रमा काम गर्नेहरू सुरक्षित छन्। इजरायलमा नेपाली श्रमिकलाई धेरै राम्रो छ। उनीहरू सबै इजरायल G2G मार्फत नै जाने गरेका हुन्। त्यहाँ विभिन्न किसिमका लडाईँ भए पनि हाम्रो श्रमिकहरू घरभित्र तथा स्याहार केन्द्रभित्र रहेर काम गर्ने हुँदा धेरै सुरक्षित भएको उनी स्वीकार गर्छन्। नेपालले वर्षौंदेखि इजरायलमा केयरगिभरका रूपमा कामदार पठाउँदै आएको छ। प्राय नेपाली त्यहाँका ज्येष्ठ नागरिकको स्याहारका लागि जाने गरेका छन्। भाषा तथा दक्षता लगायतका परीक्षण पूरा गरेका नेपाली कामदारलाई सरकारले इजरायल जान अनुमति दिएको विभागका अधिकारीहरू बताउँछन्। मंगलबार इजरायलमा केयरगिभरका लागि उडेका 13 जना नेपालीलाई विभागका महानिर्देशक सूर्यबहादुर खत्री र यसै नेपालका लागि इजरायलका राजदूत समुलिक आरीबासले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदाई गरेका हुन्। इजरायल सरकारी सूचनामा जनाइए अनुसार इजरायल जाने कामदारले त्यहाँको नियमअनुसार साताको 6 दिन कुल 42 घण्टा काम गर्नुपर्ने हुन्छ। त्यसबाहेक अतिरिक्त समय काम गर्दा इजरायलको सरकारी नियमअनुसार उनीहरूले थप पारिश्रमिक पाउने व्यवस्था छ। साथै सुरुमा एक वर्षको करारमा जाने कामदारले त्यो अवधि थप गर्न सक्छन् र अधिकतम 5 वर्षसम्म काम गर्न पाउने सूचनामा उल्लेख गरिएको छ। नेपाली कामदारले मासिक तलब नेपाली मुद्रामा 2 लाख रुपियाँ हाराहारीमा र केहीले काम गरेको समयावधि बढी भएकाले त्योभन्दा बढी पाउने गरेका छन्। इजरायल नेपालीका लागि आकर्षक गन्तव्य मुलुक हो। दाङमा यात्रुवाहक बस दुर्घटना हुँदा कम्तीमा 6 जना घाइते भएका छन्। सुर्खेतबाट काठमाडौँ जाँदै गरेको रात्रि बस बबई गाउँपालिका 2 स्थित टाङखोलामा दुर्घटनामा परेको हो। मंगलबार राति 9:30 बजेतिर दुर्घटना हुँदा बसमा सवार कम्तीमा 6 जना घाइते भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक कविराज रोकायले जनाएका छन्। दुर्घटनापछि घटनास्थलमा पुगेर प्रहरीले यात्रुहरूको उद्धार थालेको छ। बसमा करिब 40 देखि 45 यात्रु सवार भएको हुन सक्ने प्रहरीको अनुमान छ। यद्यपि एकिन संख्या पुष्टि भइसकेको छैन। गाडी अनियन्त्रित भएर पल्टिएको हुन सक्ने प्रहरीले बताएको छ। घटनाबारे थप विवरण आउन बाँकी नै छ। आजका लागि अन्तिम समाचार छ। 3 वर्षदेखि जारी रुस युक्रेन युद्ध अन्त्यको प्रयास स्वरूप मंगलबार पहिलो वार्ता भयो, तर वार्तामा युद्धको एक पक्ष युक्रेनकै सहभागिता भने थिएन। अमेरिकाले पहल लिइरहेको यो वार्तामा युक्रेन मात्र होइन, युद्धमा अमेरिका भन्दा बढी सहायता गरेको युरोप पनि कतै देखिएन। त्यसो त वार्तामा को को थिए? वार्तामा थिए अमेरिकी र रुसी अधिकारीहरू, तर यो वार्तामा नजर भने संसारभरको थियो। साउदी अरबको रियाद स्थित दिरिया प्यालेसमा भएको यो बैठकको प्रयोजन थियो 3 वर्षदेखि जारी रुस युक्रेन युद्ध अन्त्यको प्रयास। अमेरिकी र रुसी अधिकारीहरू युद्ध अन्त्यको लागि भन्दै जुटिरहँदा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की टर्कीको राजधानी अंकारामा छन्। 3 वर्ष अघि रुसले युक्रेनमा आक्रमण गरे यता जेलेन्स्कीको यो तेस्रो टर्की भ्रमण हो। टर्कीका समकक्षी रेसेप तैयब एर्दोगानसँगको भेटवार्तापछि संयुक्त पत्रकार सम्मेलन आयोजना गरिनेछ। सम्भवतः त्यहाँ जेलेन्स्कीले साउदीमा जारी वार्ताबारे केही नयाँ प्रतिक्रिया दिनेछन्। त्यसो त यसअघि उनले आफ्नो मुलुकको सहभागिता बिना हुने कुनै पनि वार्ताको सहमति मान्न आफू बाध्य नहुने बताइसकेका छन्। यसै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको वार्तामा पनि उनले यो कुरा स्पष्ट गरेका थिए। तर ट्रम्पले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँगै वार्ता गराउने विश्वास जेलेन्स्कीलाई दिलाएका थिए। ट्रम्पले यो विश्वास त्यस्तै विश्वस्त भएका होइनन्। जेलेन्स्कीसँगको भेटभन्दा केही घण्टा अघि ट्रम्पले पुटिनसँग 90 मिनेट टेलिफोन संवाद गरेका थिए। स्रोतहरूका अनुसार सोही क्रममा उनले युद्ध अन्त्यका लागि जेलेन्स्कीसँगको सम्भावित भेटका लागि पुटिनलाई मनाइसकेका छन्। केही महिना अघि चुनावी र्यालीको दौरान डोनाल्ड ट्रम्पले दोस्रो पटक आफू निर्वाचित 24 घण्टाभित्रै रुस युक्रेन युद्ध अन्त्य गराउने प्रतिबद्धता जनाएका थिए। व्हाइट हाउसमा उनको पुनरागमनसँगै उनले पहल थाले। त्यसकै परिणाम मंगलबारबाट साउदी अरबमा वार्ता सुरु भएको हो। यसबीच पनि ट्रम्पले पुटिनलाई आवश्यक भएमा जेलेन्स्कीसँग वार्ता गर्न तयार रहन सम्झाएका छन्। क्रेमलिनले मंगलबार नै भनेको थियो, अमेरिका र रुस बीच वार्ता भइरहेको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले भ्लादिमिर पुटिनले आवश्यक भएमा भोलोदिमिर जेलेन्स्कीसँग वार्ता गर्न तयार रहेको घोषणा गरेका थिए। रियादको दिरिया प्यालेसमा 4 घण्टा चलेको वार्तामा रुसका विदेश मन्त्री सर्गेई लाभरोभ र अमेरिकी विदेश मन्त्री मार्को रुबियो सहभागी थिए। त्यस्तै ट्रम्पका मध्यपूर्व राजदूत स्टिभ विटकफ र राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वाल्टर्स तथा पुटिनका विदेश नीति सल्लाहकार युरी उसाको पनि सामेल थिए। युद्धरत एक पक्ष नै सहभागी नभएको यो वार्ताले कसरी परिणाम देला भन्ने कौतूहलता थियो। वार्तापछि अमेरिकी विदेश मन्त्री रुबियोले मंगलबारको वार्ता लामो र कठिन यात्राको पहिलो र महत्वपूर्ण पाइला भएको प्रतिक्रिया दिए। लगत्तै अमेरिकी विदेश मन्त्रालयले भन्यो, अमेरिकी र रुसले युक्रेन युद्ध अन्त्यका लागि वार्ता गर्न टोली तोक्नेछन्। रुसले पनि वार्ता सकारात्मक र रचनात्मक रहेको प्रतिक्रिया दिएको छ। रुसी सर्गेई लाभरोभले त अमेरिका र रुस दुई देशबीचको कूटनीतिक नियोगहरू पुनः सञ्चालन गर्न सक्नेसम्म चाँडो राजदूत नियुक्त गर्न सहमत भएको जनाएका छन्। दर्शकबिन, आज प्रजातन्त्र दिवस। यहाँहरू सम्पूर्णलाई प्रजातन्त्र दिवसको हार्दिक शुभकामना। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। साँझ 6 बजे समाचारको अर्को श्रृङ्खला लिएर उपस्थित हुने बाचासहित अहिलेलाई बिदा दिनुहोस्। यहाँहरूको समय शुभ रहोस्। हस्त नमस्ते।